Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयरको यो 110औँ अङ्कमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले अघिल्लो हप्ता प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको कटारी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। कार्यक्रम निकै रोचक हुँदै थियो र कार्यक्रममा बालबालिकाहरूको निकै महत्त्वपूर्ण सहभागिता र चासोपूर्ण उपस्थितिले हामीले यो कार्यक्रम केही लामो भएका कारणले यसलाई दुईटा अङ्कमा विभाजन गरेका थियौँ। आज बालबालिकाहरूले सोध्नुभएका ती महत्त्वपूर्ण प्रश्न आज पनि छन्, हामी यहाँहरूलाई यो एपिसोडमा देखाउँदैछौँ। आउनुहोस्, योभन्दा अगाडि अघिल्लो हप्ता प्रसारण भएको कार्यक्रम बालबालिकासँग मेयरको 109 श्रृङ्खलाको छोटो क्लिप्स हेरौँ।
यहीँको नजिकैको बस्तीमा घुम्नु जाँदाखेरि जम्मा 14 वर्षको उमेरमा विवाह भएर चाहिँ दुईवटा छोराछोरी चाहिँ हुर्काइसकेको एउटा बहिनी भेटियो।
यस्तो अवस्था अझै पनि छ मेयरज्यू?
14 वर्षकै आमा त मैले पनि सुनेको छैन, आज मैले पहिलोचोटि सुन्दैछु। कहाँ छ त्यो बहिनी? म भाइलाई त्यो हामीलाई जानकारी गराउनु हुन अनुरोध पनि म गर्दछु।
जानकारी गराएपछि के गर्नुहुन्छ मेयरज्यू?
त्यो आमा बनाउने बाउलाई चाहिँ हामी कारवाही गर्छौँ।
जब छोरा र छोरीलाई सँगै खाना बसाइन्छ त्यतिखेर छोराले खाइसकेर ऊ उठेर जुरुक्कै उठेर जान्छ, तर छोरीहरूले आफूले खाएको थाल र भाइ दाइले खाएको थाल उठाएर लगेर धोएर ल्याउनुपर्छ। के यो विभेद होइन?
युरोपियन कन्ट्रीहरूमा आफूले खाएको भाँडा आफैले माझ्छ, त्यही घरभित्र बसेर तपाईँहरूले आन्दोलन गर्नुपर्ने परिस्थिति आएको छ। अभिभावक शिक्षाको जरुरी छ। त्यो विभेद अन्त्य गर्नको निमित्त कटारी नगरपालिका अगाडि बढ्नेछ भन्ने तपाईँहरूलाई आश्वासन दिन चाहन्छु। धन्यवाद।
अस्तिको पालाको बाढी पहिरोले हाम्रो विद्यालयमा भएको शौचालयमा बाढी पहिरोले पुरिदिएर नष्ट पारेको छ। प्रायः जसो हामी महिलाहरूलाई शौचालयमा जान र चेन्जिङ रुम गर्नु ठुलो समस्या परेको छ। मेयरज्यूले यस समस्याको समाधान मेयरज्यूले कसरी गरिदिनुहुन्छ?
अनि कहाँ जानुहुन्छ तपाईँहरू?
हामी त अब यता पसलमा।
अरूको घरमा पसलमा खोजी खोजी जानुहुन्छ?
हजुर।
समस्या निकै नै आएको छ। वास्तवमा चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे बालबालिका होस्, चाहे बालिका होस्, यदि शौचालय भएन भने हामीहरूले सभ्य समाजको कल्पना कसरी गर्ने? बहिनीले दिएको सुझावलाई मैले मनन गरी यदि त्यस्तो छ भने म तुरन्त कार्यान्वयनको पाटोमा जाने प्रतिबद्धता गर्दछु।
हस्, धन्यवाद मेयरज्यू।
हाम्रो समाजमा आर्थिक अवस्थाले कमजोर भएका परिवारका बालबालिकाहरूलाई टाढादेखि स्कुल आउनुपर्ने बालबालिकाहरूलाई सवारी साधनमा केही मात्रामा छुट भएमा उनीहरूको शैक्षिक क्षेत्रतिर वा अन्य क्षेत्रहरूतिर उनीहरूलाई सहज हुनेछ भन्ने मेरो जिज्ञासा छ।
परिचय पत्र देखाउँदा गाडीमा चढ्दा छुट पाइँदैन?
पाइँदैन सर।
बालबालिकालाई हुने समस्या वास्तवमा म पनि पहिला एउटा व्यवसायी भएको हुनाले त्यति साह्रो देखिरहेको त मैले थिएन। जब विद्यार्थी चढ्छ बालबालिकाले भाडा तिर्दैन थियो, मेरो गाडीमा पनि तिर्दैन थियो, किनकि म एउटा यातायात व्यवसायी पनि भएको हुनाले। तर यदि त्यस्तो छ भने म यहाँ रहेका सङ्घ संस्थासँग कुरा गरेर विद्यार्थी भाइ बहिनीहरूलाई निमित्त छुटको प्रक्रिया अगाडि बढाउने म प्रतिबद्ध गर्दछु।
हस्, धन्यवाद मेयरज्यूलाई।
हरेक वर्ष सञ्चालन हुने राष्ट्रपति रनिङ सिल यसैपालि 2075 सालमा राष्ट्रपति रनिङ सिल सञ्चालन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएकोमा यो नगरले महत्त्वपूर्ण बहुआयामिक खेलहरूको सञ्चालन गर्न नगरलाई केले रोक्यो?
वास्तवमा हरेक वर्ष राष्ट्रपति रनिङ सिल प्रतियोगिता भएकै हो। म हाम्रा भाइ बहिनीहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि कटारी नगरपालिकामा पनि त्यो पैसा आएकै हो, 1 लाख रुपियाँ आएको थियो। कतिपय कुराहरू नगरपालिकाको त्रुटि पनि भएको छ, त्यसमा तपाईँहरूसँग म क्षमा याचना पनि गर्दछु।
र आगामी दिनहरूमा त्यस्ता राष्ट्रपति रनिङ सिन प्रतियोगिताको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता गर्दछु।
के निजी विद्यालय र सरकारी विद्यालयहरू धेरै छन् कटारी नगरपालिकामा, त्यही पनि यो विद्यालयहरूको गुणस्तरीय शिक्षा अलिक खस्कँदो छ। यहाँ राम्रो शिक्षा पनि त्यति साह्रो नपाइएकोले मान्छेहरू धेरै बाहिर जान परेको छ र कटारी यो विद्यालयभित्र राम्रो शिक्षा गुणस्तरीय भए धेरै मान्छेहरू पनि बाहिर जानुबाट कम हुन्थ्यो। त्यसैले गुणस्तरीय शिक्षा मेन्टेन गर्न हजुरले के योजना बनाउनु हुनेछ, कहिलेसम्म हुनेछ भनेर म भन्न चाहन्छु।
कटारी नगरपालिकामा गुणस्तर शिक्षाको अभियानमा हामी जुटेका छौँ। नगरपालिका माताहतका 81वटा सामुदायिक विद्यालयहरू, 20वटा निजी विद्यालयहरू, एउटा धार्मिक विद्यालय। यसलाई कसरी स्तरोन्नति गर्न सकिन्छ, यसको पढाइलाई कसरी प्राथमिकता अगाडि बढाउन सकिन्छ भन्ने कुरा हामी निकै नै चिन्तित छौँ। त्यसैको निमित्त पनि हामी नगरपालिकामा पटक पटक बौद्धिक शिक्षकहरूसँग छलफल पनि गरिरहेको छौँ र यो गुणस्तर बढाउनको निमित्त आगामी दिनहरूमा रिजल्ट ल्याउनको निमित्त हामी अगाडि बढी नै रहेको छौँ। भन्नुपर्दाखेरि त्यही निजी विद्यालयको रिजल्ट राम्रो आउँछ, तर सामुदायिक विद्यालयको रिजल्ट अलिक फरक किसिमको आइरहेछ। आगामी दिनहरूमा यसलाई सुधारेर लाने प्रक्रियामा छौँ।
यो गुणस्तरीय शिक्षा चाहिँ अहिले प्रदान गरिराखेका छौँ भन्ने इन्डिकेटर के हो, आम सबैले बुझ्ने गरी भनिदिनुहोस् न।
हामीहरूले विद्यार्थी भाइ बहिनीहरूको निमित्त शिक्षक साथीहरूलाई पनि हामीहरूले कटारी नगरपालिकाले एउटा पुरस्कारको निमित्त जुन शिक्षकले, जुन प्रधान अध्यापकले को खबरदारीमा त्यहाँ त्यो शिक्षकको गुणस्तर बढाउँछ त्यसलाई पुरस्कृत गर्ने पनि हामीहरूले निर्णय गरिसकेका छौँ र त्यो प्रक्रिया अगाडि बढिसकेको यहाँ भाइ बहिनीहरूलाई म जानकारी गराउँदछु।
भनेको एउटा मेयर एउटा शिक्षक सुध्रिएको पाइन्छ होइन, दोस्रो रिजल्ट चाहिँ हिजोको भन्दा बेटर पाइन्छ, अर्को विद्यालयको भौतिक संरचना पनि हिजोको भन्दा आज जस्तो यो पानी चुइने झ्याल नभएको ढोका भएको हुँदैन होइन, त्यो स्थिति चाहिँ बन्छ मेयर साहब। अनि विद्यालयसम्म पुग्ने सडक हुन्छ, पिच सडक हुन्छ, गाडी चढेर जान सक्ने अवस्था हुन्छ र त्यो गाडीमा छुट पनि हुन्छ होइन मेयर साहब?
अर्को कुरा, भर्खरै मात्रै हामीले एउटा निर्णय गरेका छौँ। भोर्लेको 5 नम्बर वार्डमा रहेको विद्यालय र 11 नम्बर वार्डमा रहेको सरस्वती माध्यमिक विद्यालयलाई नमुना विद्यालय बनाउने अभियानमा हामी जुटेका छौँ। त्यो प्रक्रिया सम्भवतः यही वर्ष पुरा हुने भन्ने पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद मेयर साहब।
तपाईँ मेयर भए तापनि हाम्रो विद्यालयमा एकपटक पनि अवलोकन गर्न आउनु भएको छैन, किन? के यो तपाईँको कर्तव्य होइन? र मेरो अर्को प्रश्न, हाम्रो विद्यालय मावि भए तापनि हाम्रो विद्यालयमा माविको एउटा पनि दरबन्दी तथा राहत रहेको छैन, किन हो?
उहाँले नदेख्नु भएको हो कि मेयरज्यू, हजुर नपुग्नु भएको हो?
त्यो हडियाको बाटो म धेरैचोटि हिँड्छु, पुग्नु चाहिँ म पुगेको छु, तर भाइ नभएको बेला पुगेँ होला। त्यो गाह्रो लाउँदाखेरि त्यो गाह्रोको अनुभव मैले गरेको छु, त्यो पर्खा लाउँदाखेरि, किनकि त्यो सम्पूर्ण दायित्व नगरपालिकामा परेको हुनाले एउटा खाल्टो पुर्दाखेरि पनि नगरपालिकालाई चासोको विषय रहन्छ।
एउटा नगरपालिका भइसकेपछि सबै हाम्रो नगरपालिकामा जम्मा 14वटा वाडा छन्। 14वटा वाडा हुँदाखेरि सबै वाडामा उत्तिकै विकास हुनुपर्ने, उत्तिकै बराबर बजेट विनियोजन हुनुपर्ने ठाउँमा किन माथि अब जस्तो आफ्नो नगर कार्यालय भएको वाडातिर चाहिँ अलिक छिटै विकास हुने, अब सबै कुराको विकास नै नगर कार्यालय भएकै वाडातिर हुने, तर नगर कार्यालयबाट अलिकति टाढा भएका वाडाहरू जस्तै 10, 11, 12, 13, 14मा चाहिँ किन यो सबै कुरामा सरसुविधा किन पुग्न ढिलासुस्ती भयो? के कारणले हो यस्तो? के त्यहाँका मानिसले चाहिँ गुणस्तरीय शिक्षा, अस्पतालको सुविधाहरू कहिले पाउनु नपाउने? कहिले तपाईँको कार्यकाल त 2 वर्ष बितिसक्यो भनेपछि अब तपाईँले कहिलेसम्म चाहिँ यो अस्पताल तथा गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालय 11, 12, 13 वडामा पुर्याउन सक्नुहुन्छ?
हरेक वडामा समान विकास पुगोस् मेयरज्यू भन्ने सुझाव दिनुभएको छ।
20 वर्षपछिको नगरपालिका भर्खरै मात्रै हामी आएको 28 महिना पुग्न लाग्यो। यो कटारी नगरपालिका, यो बजार विकासको निमित्त पहिला नै भइसकेको नगरपालिका भएको, गाउँपालिका भएको हुनाले यो कटारी बजारमा विकास देखिएको मात्र हो। तर कटारी नगरपालिकाले प्रत्येक वडालाई पहिलो वर्षको निमित्त 1.5-1.5 करोड रुपियाँ बजेट विनियोजन गरेको थियौँ। दोस्रो वर्षमा हामीहरूले 90-90 लाखको दरले हामीले त्यो वडाको लागि बजेट विनियोजन गरेँ 14वटै वडामा। र यो वर्षको निमित्त हामीहरूले दामासाही हिसाबले फेरि पनि 85-85 लाखको हिसाबले हामीहरूले बजेट विनियोजन गरेका छौँ। र नगरपालिकाको तर्फबाट गर्नुपर्ने विकासहरू माथिल्लो महामार्ग रेन्जमा हामीले प्राथमिक सेवा केन्द्र बनाउन सफल भएका छौँ। भ्यू टावर बनाउनुको निमित्त सुरुवात गरेको छौँ। भाइहरूले त्यो कुरा मनन गर्नुहुनेछ भन्ने कुरा मैले लिएको छु। विकास नियमित हुने प्रक्रिया हो। भर्खरै 2 वर्ष 2.5 वर्षको पिरियडमा एकैचोटि माग्दा पाइँदैन र हाम्रो कार्यकालमा केही गरेर देखाउने पनि तपाईँहरूलाई हामी प्रतिबद्ध गर्दछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई। अहिले मेयरज्यू आइसकेपछि यो 2 वर्षमा धेरै कुराहरू गर्न बाँकी छ, तपाईँहरूले पनि भनिसक्नु भएको छ होइन? मेयरज्यू आएपछि के राम्रो काम भएको छ यहाँ? तपाईँहरू कसलाई थाहा छ भनिदिनुहोस् त।
पहिला हामी हिँड्दाखेरि बाटो बिग्रिएको थियो, तर अहिले बाटो पिच छन्। नगरपालिका जाने बाटो पहिला माटो थियो, त्यहाँ हामी चिप्लेर लडिन्थ्यौँ भने अहिले विकास भएको छ र हरेक ठाउँमा पनि अहिले विकास भइरहेको छन्। अहिले हेर्ने हो भने गाउँ गाउँमा पनि बाटो खनिएको छ। अब हामी सबैको मुख्य समस्या भनेको नै बाटो हो। बाटोको अहिले बाटो सबै ठाउँमा अहिले खनिएको छ। अहिले हेर्ने हो भने गाउँघरमा पनि बाटो छ। अहिले हाम्रो स्कुल पनि नमुना बनाउनु भएको छन् मेयरज्यूले नै हो। बिजुलीको पोल भए पनि गाडिदिनु भएको छ नगरपालिकामा।
पोल मात्र गाड्नु भएको छ कि बिजुली पनि छ?
मेयर बिजुली पनि छ,
मेयरज्यू आएपछि आशा पलाएको छ।
पलाएको छ, अझै पनि विकास हुन्छ भन्ने आशा छ।
हाम्रो गोलपार्क पनि सप्रेको छ। एकदमै पहिले हेर्नु पर्दाखेरि गोलपार्क भनेर चिनिन्थ्यो भने अहिले भूगोल पार्क बनेको छ। त्यो एउटा परिवर्तन आएको छ।
अस्पताल अहिले सरकारी जस्तो चाहिँ देखिएको छैन, किनभने पहिला हामी अस्पताल जाँदाखेरि भुइँमा सुतेर सलाइन पानी चढाउनु पर्थ्यो र पछि विकास हुँदै यो बेड आयो र बेडमा पनि कुरुवा बस्ने चाहिँ भुइँमै बस्नु पर्थ्यो। अहिले एउटा टेबलसहित एउटा सुत्ने एउटा वातावरण र त्यसमा राख्ने सामानहरू पनि भएको छ र एकजना बिरामी इमर्जेन्सी बिरामीलाई चाहिँ खानाको व्यवस्था पनि गरिदिनु भएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो विद्यालय नमुना विद्यालय भयो। उहाँले अस्ति आएर हाम्रो शिक्षकहरूलाई मनोबल बढाउन पुरस्कार पनि दिनुभएको छ। सामुदायिक विद्यालय जस्तो चाहिँ अहिले भएको छैन। विभिन्न ल्याबहरू आइसकेका छन्, एकदम टेक्निकल तरिकाले पढाइ हुन थालेको छ।
तपाईँलाई चाहिँ यो निजी स्कुलमा पढ्न नपाएको गुनासो छैन त्यसो भए?
म निजी स्कुलमा पढेर गएको हो र निजी स्कुलभन्दा धेरै राम्रो सुविधाहरू मैले अहिले पाएको छु।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
आज तपाईँहरू सबैजना मेयरज्यूलाई यसरी प्रश्न गर्नुभयो होइन, मेयरज्यूले जवाफ दिनुभएको छ। यदि तपाईँ चाहिँ मेयर भएको भए तपाईँ के गर्नुहुन्थ्यो, कस्तो बनाउनुहुन्थ्यो कटारीलाई?
यदि म मेयर भएको भए म पनि मेयरज्यू जस्तै यस्तै राम्रो काम गर्थेँ होला। हामी पनि भविष्यका कर्णधार नै हुन्, के थाहा हामी पनि कुनै बेला मेयर पनि हुन सक्छौँ।
त्यो अवस्थामा म मेरो कटारी र अरू अझै हेर्ने हो भने यही खोलाको उदाहरण दिउँ न, हेर्नु त वरिपरि कति फोहोर छ। त्यसैलाई म नियन्त्रण गरेर सबैलाई चेतना दिएर त्यहाँनिर फोहोर फाल्नको लागि अनुरोध गर्थेँ। चेतना भइसकेपछि मानिस एउटा प्राणी हो, त्यही भएर चेतना भइसकेपछि उसले बुझ्छ नै। हेर्ने हो भने हाम्रो घरतिर नाली छैन, मानिसले त्यत्तिकै घर वरिपरि त्यो फोहोर पानीहरू फालिरहेका छन्। त्यसले गर्दा अहिले हेर्ने हो भने धेरै मात्रामा सबैलाई डेङ्गु लागेको छ। त्यसैले त्यो नियन्त्रण गर्नको लागि म टोल टोलमा नालीहरू बनाउँथेँ होला। सबै बालबालिकाहरूलाई उत्प्रेरित गरेर विद्यालय पठाउनको लागि आफ्नो उनीहरूको आमा बाउसँग अनुरोध गर्थेँ। र विद्यार्थीहरूलाई स्कुलसम्म पुर्याउनको लागि उनीहरूको भावना बुझेर उनीहरूलाई के गर्दा सहज हुन्छ भन्ने तरिका बुझेर म उनीहरूलाई त्यही अनुसार लग्थेँ।
मेयरज्यूलाई कस्तो लाग्यो सानो मेयरको कुरा सुन्दाखेरि?
म आज अत्यन्तै खुसी छु। तपाईँ भाइ बहिनीहरू नै भविष्यको कर्णधार, भोलिको मेयर, भोलिको उपमेयर, भोलिको मन्त्री, भोलिको प्रधानमन्त्री, भोलिको राष्ट्रपति। तपाईँहरूलाई मेरो शुभकामना पनि छ। र कटारी नगरपालिका बनाउनुको निमित्त तपाईँहरू भाइ बहिनीहरूको मलाई सहयोग चाहिएको छ। र आज मेरो हातमा एउटा पेपर छ, कटारी नगरपालिकाले सम्पादन गरेको विद्यालयतर्फका केही कुराहरू, केही अंशहरू तपाईँहरूलाई म सुनाउन गइरहेको छु। अनिवार्य विद्यालय भर्ना गराउने, भर्ना गर्नको निमित्त हरेक विद्यालयलाई नगरबाट भर्ना कार्ड बनाई वितरण गराइएको छ। भर्ना कार्ड नभएका अभिभावकलाई नगरको सेवा सुविधा वञ्चित गर्ने, नगरले 100% बालबालिकाको निमित्त विद्यालय भर्ना गराई पठन पाठन गर्ने अधिकार सुनिश्चित गरेको निर्णय गरिएको छ। प्रस्तावित विद्यालयहरूलाई अनुदानको व्यवस्था गरिएको छ। प्रति विद्यालयलाई 2 लाखको दरले निकासा गरिएको छ। पहाडी क्षेत्रमा एउटा, तराई क्षेत्रमा गरी जम्मा 3टा नमुना विद्यालय अगाडि कटारी नगरपालिका अगाडि बढिसकेको छ। त्यसको निमित्त 2टा विद्यालयलाई कटारी नगरपालिकाले 5-5 लाख रुपियाँ पनि बजेट विनियोजन गरिसकेको छ। विद्यालयको माग र आवश्यकताको आधारमा सबै विद्यालयहरूलाई फर्निचर, घेराबेराहरूको पनि व्यवस्थापन गरिसकेको छ। 64 केन्द्रमा बाल विकास पढाउने सहकारीलाई मासिक 1500 का दरले महँगी भत्ता वितरण पनि गरिसकेको छ। बाल कक्षा पढ्ने विद्यार्थीहरूलाई गत शैक्षिक सत्रमा 550 झोला टिफिन बक्स बोतल वितरण भएको छ र यसपालि बाँकी रहेका नगरमा का सबै बालबालिकाहरूलाई न्यानो झोलालाई वितरण गर्ने पनि कार्य अगाडि बढाइसकेको छ। मुसहर र थामीका छोराछोरीहरूलाई शैक्षिक सत्रमा वितरण गर्ने कार्य भएको छ। बालकहरूको प्रतिभालाई प्रस्फुटन गराउन अतिरिक्त क्रियाकलाप अन्तर्गत प्रतिभाको खोजी गरी नृत्य, हाजिरी जवाब, विविध कार्यक्रम सञ्चालन गरी पुरस्कृत पनि गरिसकेको भर्खरै मात्रै गरिएको छ। यी यावत कुराहरू सम्पूर्ण भाइ बहिनीहरूलाई नगरले गरेको गतिविधिहरू बारेमा जानकारी गराउन चाहन्छु।
तपाईँलाई मेयरज्यू चाहिँ कस्तो लाग्यो, समीक्षा गरिदिनुहोस् न।
मलाई मेयरज्यू चाहिँ अब यहाँको राम्रो मान्छे हो, उहाँले हाम्रो कटारीलाई चाहिँ अगाडि बढाउनुहुन्छ, उहाँ केही विकास गर्नुहुन्छ जस्तो लागेको छ।
कसरी तपाईँलाई त्यस्तो विश्वास चाहिँ कसरी लाग्यो?
पहिले पनि कटारी जस्तो थिएन नि, अहिले राम्रो बनाउनु भएको छ, त्यो देखेर पनि मलाई उहाँले केही गर्नुहुन्छ भन्ने विश्वास लागेको छ।
0देखि 100सम्म कति प्रतिशत दिनुहुन्छ तपाईँ मेयरज्यूलाई?
म उहाँलाई 95% दिन्छु।
95? किन बाँकी रहेको 5% चाहिँ किन दिनु भएन?
उहाँले अब त्यो गर्न बाँकी नै छ होइन, अझै छिटो छिटो गर्नुभएको छैन, त्यही भएर 5% चाहिँ घटाएर दिएको।
छिटो गर्नुभयो भने उहाँले 100 नै पाउनुहुन्छ।
पाउनुहुन्छ।
यदि गर्नु भएन भने?
नगर्नेहरूलाई सजाय दिन्छु भन्नुभएको छ होइन, शिक्षकहरूले पनि राम्रो पढाउनु भएन भने सजाय दिन्छु भन्नुभएको छ। नगर्नेले सजाय पाउँछ भने मेयरजीले पनि आफूले दिएको कमिटमेन्ट पुरा गर्नु भएन भने उहाँले पनि सजाय पाउनुपर्छ।
मेयरज्यू तपाईँलाई कस्तो लाग्यो?
मेयरज्यू मलाई साह्रै नै राम्रो लाग्यो।
साह्रै राम्रो लाग्यो?
हजुर।
उहाँले गर्नुभएको विकासको कामहरू लिएर अरू थुप्रै कामहरू राम्रो साथ आफ्नो भूमिका राम्रोसँग निर्वाह गरिदिनु भएको छ।
तपाईँले अघि उहाँले त 95% दिनुभयो होइन, तपाईँ चाहिँ कति प्रतिशत दिनुहुन्छ मेयरज्यूलाई?
म 97% मेयरज्यूलाई मेरो तर्फबाट र मेरो सम्पूर्ण साथीहरूको तर्फबाट दिन चाहन्छु।
उहाँको भन्दा 2% चाहिँ किन बढाउनु भयो तपाईँले?
किनकि उहाँले विकासको काम तीव्र गतिमा गरिरहनु भएको छ। आगामी दिनमा पनि विकासको काम बढ्दै जान्छ। सम्पूर्ण वडामा सुविधाहरू सम्पन्न हुनेछ। सम्पूर्ण वडावासीहरूलाई उहाँले एउटा उल्लास र खुसीमय व्यक्त बनाउनु हुनेछ, त्यो आशा छ ममा।
त्यो आशा छ? यदि त्यो आशा पुरा गर्नु भएन, अघि उहाँले त के सजाय दिन्छु भन्नुभएको छ, तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
आश्वासन दिनुभएको छ, त्यो आश्वासन पुरा भएन भने मेयरजीलाई पनि एउटा सजाय नै हुन्छ।
कस्तो खालको सजाय हुन्छ?
त्यो सजाय मेयरजीलाई अरू कसैले पनि दिँदैन, उहाँलाई प्रहरीले पनि दिँदैन, प्रदेश सरकारले पनि दिँदैन, केपी शर्मा ओली आएर पनि उहाँलाई सजाय दिँदैन। त्यो उहाँलाई सजाय दिने भनेको उहाँलाई जिताउनु भएका जनता र जनताले नै दिन्छ उसलाई।
यो प्रतिबद्धता कार्यान्वयन गर्ने महत्त्वपूर्ण मेयरज्यूको महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृतज्यू। यी प्रतिबद्धताहरू पुरा भएनन् भने के हुँदो रहेछ भन्ने यहाँले त जानिसक्नुभयो होइन? त्यो प्रतिबद्धता पुरा गर्नेतिर यहाँको भूमिका कस्तो हुन्छ सर?
कार्यान्वयन गर्ने क्रममा हामी सक्रियतापूर्वक लाग्नेछौँ र आज मेयर साहबले दिनुभएका प्रतिबद्धताहरू अधिकांश प्रतिबद्धताहरू सहजै पुरा हुनेछन् र केही प्रतिबद्धताहरूको सन्दर्भमा केही समय लाग्न सक्छ। त्यसको लागि अहिलेदेखि नै प्लानिङ गरेर अगाडि बढ्नुपर्छ र असम्भव भन्ने चाहिँ छैन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद गणेश सरलाई।
धन्यवाद।
असम्भव भन्ने छैन भन्नुभएको छ गणेश सरले, पक्कै पनि यसलाई सम्भव बनाउनुहुन्छ। मेयरज्यूलाई यति धेरै विश्वास गर्नुभएको छ नि, र सँगसँगै एउटा थ्रेट पनि दिनुभएको छ है, त्यो विश्वास डगमगाउँदैन भन्न सक्ने अवस्था छ?
पक्का पनि वास्तवमा हामी जनप्रतिनिधिहरू भएर आइसके पश्चात कटारी नगरवासी हाम्रा भाइ बहिनीहरूले नगरपालिकासँग धेरै अपेक्षाहरू राखेका छन्। त्यो पुरा गर्नको निमित्त म प्रतिबद्ध त छु। आगामी दिनहरूमा पनि तपाईँहरूसँग सहकार्य गर्दै अगाडि बढ्नेछु। तपाईँहरूले देखेको समृद्ध नगरपालिकामा तपाईँ भाइ बहिनीहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा राख्दै पक्का पनि यो नगरपालिकालाई परिवर्तन गरेर छाड्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्छु।
धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। मेयरज्यूलाई यो महत्त्वपूर्ण समय बालबालिकासँग बिताइदिनु भयो, मनैदेखि छलफल गरिदिनु भयो, मेयरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी उपमेयर भीम कुमारी राउतज्यूलाई पनि धेरै धेरै धन्यवाद यो सहभागिताका लागि। त्यसै गरी प्रश्न गर्न आज समय नपाउने सहभागी हुने तपाईँ समस्त सहभागी भाइ बहिनीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले प्रदेश नम्बर 1 को उदयपुर जिल्लाको कटारी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयरको 110औं श्रृङ्खला यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कार्यक्रम निकै रोचक थियो। बालबालिकाहरूले निकै महत्त्वपूर्ण प्रश्नहरू राख्नुभएको थियो। अन्तिममा बालबालिकाहरूले मेयरज्यूलाई 95 देखि 97% विश्वास गर्नुभएको छ। यदि मेयरज्यूले बोलेका प्रतिबद्धताहरू पुरा गर्नु भएन भने मेयरज्यूलाई कारवाही गर्ने हैसियत कसैको छैन। ठुला ओहदाका मान्छे जनताले सजाय दिनेछन् भनेर समेत मेयरज्यूलाई थप जिम्मेवार बनाउनु भएको छ। र अन्तिममा मेयरज्यूले आफूले व्यक्त गरेका प्रतिबद्धता पुरा गर्ने पुनः प्रतिबद्धता दोहोऱ्याउनु भएको छ। हामी पनि आशा गरौँ विगतमा उहाँले गरेका महत्त्वपूर्ण र राम्रा प्रयासका कारणले जुन विश्वास मेयरज्यूलाई बालबालिकाहरूले गर्नुभएको छ त्यो सधैँ गर्ने विश्वास होस्। मेयरज्यूले 97बाट तल होइन 100सम्म पुर्याउन सक्ने अवस्था बनोस्, हामी पनि चाहना राख्छौँ। त्यही यो सँगै आजको एपिसोड यति नै। हामी अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिका, नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि कटारी नगरपालिकाका मेयर ज्ञानेन्द्र श्रेष्ठ, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छु। नमस्ते।